राजाले निर्मल निवासको सोफामा बसेर टिभी हेर्दै के सोचिरहेका होलान्? बालेनलाई चुनाव जितिसक्दा पनि शासकहरूले लायक ठानेनन्। पूर्व राजालाई घर पुर्याउनका लागि यत्तिका मान्छे जम्मा किन र कसका कारण भए? कुलमान हटाउँदा घाटा कसलाई? बालेन चिढ्याउँदा फाइदा कसलाई? कुनै विषम परिस्थिति बिना देशका दुई ठुला दल मिल्छन् भने
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू?
बालेन सरकार विरुद्ध आगो ओकलिरहेका छन्, जनता त्यसलाई फैलाइरहेका छन्। हाम्रो व्यवस्था नै खराब हो कि व्यवस्थापकहरू? सरकार के गर्दैछ? सरकार त्यही गर्दैछ जो नेपाली जनता नहोस् भन्ने चाहन्छन् र सरकार त्यही गर्दैछ जो गणतन्त्रका विपक्षीहरू यही होस् भन्ने चाहन्छन्। सरकारको यस्तै पाराले बजारमा एउटा यस्तो कन्सपिरेन्सी थ्योरी निर्माण भइरहेको छ कि कतै यी गणतन्त्रको रखवाला दावी गर्नेहरू आफै यो व्यवस्था सिद्ध्याउन लागि परेका त छैनन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले त यो विषयमा मुख फोरेरै भनिसके। खैर, उनका पनि कुरा छोडौँ, उनी पनि राजनीतिज्ञ नै हुन्। एउटा यो देशमा गरेर खाइरहेको मध्यम वर्गको सामान्य नागरिक भएर सोचौँ न, दिनभर काम गरेर घरभित्र पसेर स्विच थिचेपछि झिलिक्क बलेको बत्तीको उज्यालो अनुहारमा पर्दा उसले मनमा नै के सोच्दो हो? पहिला त उसले दिनभरिको थकान सम्झिन्थ्यो होला, तर अस्तिदेखि पक्कै कुलमानलाई सम्झिन्छ। अझ यही काठमाडौँमा 18 घन्टा लोडसेडिङ भोगेका ती नागरिकले लोडसेडिङको तालिका बिर्साइदिने यी उज्यालोका नायकलाई यो हदको अपमान गरेर निकाल्दा के सोच्दै होलान्?